कैलाशाधिपति भगवानको मानसरोवर महिमाको।
जय जय।
भक्त महानुभावहरू, विश्व दर्शन युट्युब च्यानलको माध्यमबाट हामीलाई हेरिरहनु भएको छ। हामी यति बेला काठमाडौँदेखिको यात्रा गर्दै चीनको केरुङ सहरमा आएर बसिरहेका छौँ। यो एउटा होटलको, राम्रो होटलको एउटा बसाइ हो र हाम्रो यो लगभग 150-200 जनाका यात्रीहरू छौँ। नमस्ते होलिडेजले हामीलाई यसमा ठुलो सहयोग गरेको छ र त्यसको नेतृत्व गरेको छ। आदरणीय महानुभावहरू, हामी हिजोको दिनसम्म यहाँ बस्यौँ। आज अब नेपाली समयअनुसार लगभग 6:30-7 बजे होला, यहाँ 9, 9:30 भइहाल्यो भयो। 2 घन्टाको फरक पर्दो रहेछ। हाम्रो मोबाइलहरू घडीहरूले आफसे आफ सेट गर्दा रहेछन् र हामीलाई भोजनको व्यवस्था पनि असाध्यै राम्रो तरिकाले मिलाइएको छ। उहीँदेखि नै हाम्रा भान्सेहरू आउनुभएको छ र हामीले आनन्द यहाँ हामीलाई रोटी, सब्जी, लसुन प्याज रहितका शुद्ध सफासितका सबै सामग्रीहरू यहाँ उपलब्ध भएका छन् र हामीले निरन्तर रूपमा यहाँलाई यो भिडियोहरू अपलोड गरिरहेका छौँ प्रत्येक दिनका। आज तेस्रो दिवसको यो प्रारम्भको पहिलो भिडियो हो र हामीले यहाँ उपस्थित हुनुभएका बुवा आमाहरू असाध्यै शक्तिका साथमा, भक्तिका साथमा, प्रेमका साथमा यात्रा गरिरहनु भएको छ। आमाको शुभ नाम के भयो अरे?
सुशीला अर्याल।
सुशीला अर्याल। कहाँदेखि हुनुभयो? काठमाडौँ।
पशुपतिमै हो हाम्रो घर त।
हजुर, आमाको काठमाडौँ पशुपति गौरीघाट पऱ्यो नि, गौरीघाट पऱ्यो। हजुरको
मेरो गठा घर पर्यो।
गट्टाघर। यात्रा कस्तो भइरहेछ नि हजुरलाई?
एकदम राम्रो सुविधा, ठाउँ ठाउँमा सुविधा दिनुभएको छ उहाँहरूले।
खानपिन मिलिया छ नि? हजुर,
हामी राम्रोसँगले यहाँसम्म आइपुग्यौँ। अब कैलाशनाथको अब दर्शन गर्नु।
दर्शन गर्नु छ।
हजुर।
हजुरको शुभ नाम के भयो आमा?
दुर्गा उपाध्याय।
दुर्गा उपाध्याय आमा हुनुहुन्छ। कहाँदेखि हुनुभयो?
नेपालगञ्जबाट।
नेपालगञ्जबाट हुनुहुन्छ। नेपालगञ्ज कहाँबाट आमा?
धम्बोझी।
धम्मोजी।
नम्बुजी।
धम्मोजी वाटर पार्क नजिकै है। धम्मोजी भनेको यतापट्टि पर्यो, बेलासपुर पर्यो।
यता बेलासपुर।
यात्रा रमाइलै भएको छ नि आमा?
रमाइलो भएछ।
अनि हजुरको?
म केदार उपाध्याय, नेपालगञ्ज, बेलासपुर।
हजुर, नेपालगञ्ज। म नेपालगञ्जमा धेरै कथा गरेको छु, खजुरामा अनि रामलीला मैदानमा अनि यतातिर राजा एयरपोर्टतिर कणेलहरू छन् धेरै, त्यतातिर पनि मैले राम्रै कथा गरिरहेको छु है। अब यतातिर लिएर आउनुहोस् त। अनि आदरणीय हाम्रो के शुभ नाम भयो बुवाको?
रामगोपाल पराजुली।
रामगोपाल पराजुली हुनुहुन्छ। यात्रा कस्तो भइराखेको छ?
हालसम्मलाई राम्रै छ, हालसम्मलाई राम्रै छ।
स्वास्थ्य कस्तो छ? अनि हजुरको शुभ नाम?
पुगिन्छ कि बिना
मन्जु पराजुली, बानेश्वर।
मन्जु। हजुर, श्रीमान श्रीमती। बानेश्वर कहाँनिर भयो?
रत्नराज्य स्कुलको पश्चिमपट्टि पर्छ।
ए पश्चिमपट्टि। कहाँको पराजुली हजुरहरू?
अब
पहिला
हामीको त धेरै पुरानो
हामी
ए पुराना
जात।
300 वर्ष भइसकेछ। हामी फुलबारी दाप्चाबाट, त्यो फुलबारी दाप्चाबाट दुई भाइ आएको थियौँ हामी, आएर बस्नु
काठमाडौँ आएको। हजुर।
आएको रे।
भएको रहेछ।
अब यो केरुङ सहर कस्तो लाग्यो नि हजुरलाई?
अहिले 25 घर छन्। केरुङ सहर त्यो पनि व्यवस्थित राम्रै लाग्यो मलाई, राम्रै लाग्यो।
राम्रै लाग्यो होइन?
यति टाढा भइकन पनि उनीहरूले म्यानेज गरेका रहेछन्, व्यवस्थित गरेका रहेछन्।
हजुर, म्यानेज गरेका। हजुर, अलिकति उतातिरको व्यवस्थापन देखाइदेऊ न। ठाउँ ठाउँका यहाँ घडीहरू राख्नु भएको छ नेपालका, अनि यहाँ चिनका, अनि यहाँ यो चिनको राजधानीको पनि होला, अमेरिकाको।
अमेरिकाको।
विशेष यहाँ डलर चलाउनु हुँदैछ, डलरमा कारोबार गर्न पनि सकिने, अनि चाहिँ चाइनिज एन युएन पनि चल्न सक्ने।
युएन
एक युएन बराबर लगभग 18-19 रुपियाँ नेपाली है, 19 रुपियाँका हाराहारीमा चाहिँ साट्न पाइने यी सामान्य जानकारीहरू पनि हजुरहरूलाई मैले जानकारी गराएँ।
19 रुपियाँ।
धेरैजनाले हामीलाई सोध्नु भएको छ कस्तो छ खानपिन, बसाइ कस्तो छ, यात्रा कस्तो छ भनेर। हजुरहरू के कुरामा ढुक्क हुनु पर्यो भने राम्रो कम्पनी छान्नुभयो भने समस्या हुँदो रहेन रहेछ। कम्पनी अरू कम्पनीका पनि हामी यहाँ सँगै भेट भइरहेछौँ, बस्छौँ, अनि यो भएन त्यो भएन, यसो मिलेन, खाना मिलेन, अनि यसरी गाडी भएन भन्ने कुराहरू आवाज आइरहेको थियन्। तर हाम्रो नमस्ते होलिडेज असाध्यै राम्रो कम्पनी र धेरै सबैभन्दा धेरै हामीलाई लगभग 150-200 जना ल्याउने कम्पनी पनि हो र व्यवस्थित किसिमको यात्रा अहिलेसम्म गराउनु भएको छ। कहीँ खोट लाउने ठाउँ छैन। हामीले घर आएर 3 जनालाई खाना पकाउनु त कति गाह्रो छ।
हेर्नुहोस्, बिहानै भने बेलामा बुहारीले नदिन सक्छन्, छोराले नदिन सक्छ है, तर यहाँ चाहिँ पुरै सम्पत्ति खाने छोरा बुहारीले भने टाइममा हामीलाई दिँदैन।
आउनुपर्छ।
हाम्रो अलिअलि यात्राको खर्च लिएका मान्छेले जे भन्यो त्यही पुरिया छ, होइन त नि?
हजुर आउनुपर्छ।
त्यसो भए हुनाले हामीलाई रमाइलै भएको छ। जीवनभरको सम्पत्ति खाने छोरा बुहारीले त भन्या मान्दैनन् भने अब यिनले अलिअलि यसो यात्रा खर्च लिएका मान्छेले जे भन्यो त्यही पुर्याउनु भनेको त हामीलाई गौरव नै छ, हामी खुसी छौँ।
झोला भुइँमा राखेर
र सामान्य तरिकाले हजुरहरूले सबै पूजाका सामग्रीहरूले सामग्रीहरू बोक्न पाउनुहुने रहेछ। बेलपत्ताहरू भयो, पूजाका सामग्री भयो, होइन, घिउदेखि तेलदेखि जे जे चाहिन्छ हजुरलाई, बत्तीहरू, लाख बत्तीको हामीले तयारी गरेका छौँ, समिधाहरू ल्याएका छौँ, सबै आमाहरूले फुलहरू ल्याउनु भएको छ, अनि जौ तिलहरू ल्याउनु भएको छ, अनि हामीले कुशका औँठीहरू सबै तयारी गरेर ल्याइसकेका छौँ। किनभने 200-250 जनालाई कुशका औँठीहरू तर्पण गर्न, मोटकहरू, यी सबै हामीले जहाँ जहाँ नेपालमा कर्महरू जे जे गर्छौँ ती सबै कर्महरू गर्नका लागि तयारी भएर हामी गुरुहरू पनि आएका छौँ र आमाहरू बाबाहरू पनि यात्रीहरू पनि त्यही किसिमले हुनुभएको छ। र यहाँभन्दा माथि अब चाहिँ 4400 मिटरभन्दा माथि जानुपर्ने भए हुनाले हामीलाई औषधिहरू लेक नलागोस् भनेर औषधिहरू प्रयोग गरिएको छ। जय जय हो। पशुपङ्कजाय यौतौ शङ्खकपालभूषितकरौ मालास्ति मालाधरौ लेपौ द्वारवती श्मशान निलयौ नागारिगो वाहनौ दिविद्रक्षौ बलिदक्ष यज्ञपतनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदाशिवौ हरिहरौ श्रीवत्स गङ्गाधरौ। कैलासाधिपति भगवानको। अब भक्त महानुभावहरू, हामी कैलाशको यात्राका लागि तयारी गरेका हामी बाटोको यो केरुङ सहरको यो होटेलमा एकैछिन सत्सङ्ग गरौँ भनेर उपस्थित भयौँ। अब एउटा सानो भजन गरेर मनलाई भगवतमय बनाऊँ अनि शिवका कथा, किन भन्दा थानम बलम न अन्य बलम प्रधानम भन्छ। जहाँ जेमा हिँडियो त्यसैको व्याख्या गरियो भने शोभा हुन्छ। शिवजीको व्याख्या कैलाशमा हिँड्दाखेरि गरिएन, नारायणको गरियो या कुनै राधाकृष्ण रामको गरियो भने पनि राम्रो त राम्रो हो, यद्यपि त्यो सिजन अनुसारको भएन। त्यसो भएको हुनाले हामीले अब एउटा शिवजीको भजन गरेर अनि चाहिँ एकैछिन शिवमय बनाउँ, होइन। मैले यहाँ मादल पनि ल्याएको छु, आमा र मलाई अलिकति भगवानको। ल अब म अघिल्तिर सरेँ। ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय।
वन्दे शिवं शङ्करं। कैलासाधिपति भगवानको। अब हामी सत्सङ्गमा प्रवेश गर्यौँ। सताम सङ्ग, सज्जनको सङ्गत नै सङ्गत सत्सङ्ग हो। सत्सङ्गते निस्सङ्गत्वम, निस्सङ्गते निर्मोहत्वम, निर्मोहत्ते निश्चलितत्वम, निश्चलितत्वे जीवन मुक्तम भने सत्सङ्गले यो संसार केही पनि होइन, म परमात्माको हुँ, मेरो परमात्मा हुनुहुन्छ भन्ने भाव त्यहाँबाट हुन्छ।
बस्नुलाई हुन्छ।
अनि सत्सङ्गद्वारा यो संसार सबै हामीले प्रयोग गर्ने चिज रहेछ, हामीले भाडामा लिएका चिज जस्तै रहेछौँ। आज हामीले कति राम्रो बिस्तारामा सुत्यौँ, यहाँ कति राम्रो व्यवस्था गरे, अब हामीले छोडेर गएपछि फेरि यिनी चिज हामीले प्रयोग गर्न पाइँदैन। त्यस्तै यो संसारमा हामीले मेरा र म भनेका पनि एक दिन छोडेर जानुपर्छ भनेर सत्सङ्गले हामीलाई हृदयमा छाप पार्छ। त्यसपछि भगवतमय हुन प्रेरित गर्छ र म भगवानको हुँ भन्ने भावनाले प्रेरित भएका हामीले अन्तिममा जीवनमुक्तम हुने कामलाई सत्सङ्ग भनिन्छ। कैलाशाधिपति भगवानको। सत्सङ्गबाट यो एकातिर भगवानका लीला, गुण, रूप, धाम, उहाँका चरित्रहरूको वर्णन हुन्छ भने अर्को तर्फबाट मानव चोलाको शरीरको व्याख्या गरेर यो शरीर क्षणभङ्गुर छ, त्यसो भएका हुनाले भगवानका रूप, लीला, गुण, धाम, रूपको अनुसरण गरेर हामीले त्यो मार्ग पछ्याउनु पर्छ भनेर बताएको छ। शिव महापुराणमा अब हामी प्रवेश गरौँ। शिव महापुराणमा 24,000 श्लोक छन्। विधिवेश्वर संहितामा 25 अध्याय छन्, 7 संहिताले युक्त छ शिव महापुराण। यो विधिवेश्वर संहिता सुनेपछि स्वयं शिव पुराणको लगभग सार कथा सुनिन्छ। त्यसो भएर हामी विधिवेश्वर संहिताको प्रथम अध्यायमा नैमिषारण्य ऋषिहरूले सुतजी महाराजजीलाई सोध्नुहुन्छ, गुरुदेव कलिकाल आएपछि मान्छेहरू हामीहरू अनेक अनेक कर्महरूमा वेष्टित हुन्छौँ, अनि हामीले जीवनमुक्त हुने उपाय के हो र कलिकालबाट मुक्ति हुनको लागि गर्नुपर्ने उपाय के हो बताइदिनुहोस् भनेपछि नैमिषारण्यवासी ऋषिहरूका साथसाथमा प्रयागराजमा गङ्गा र कालिन्दी सङ्गम भएको सरस्वतीको किनार यो प्रयागराज हो। यो प्रयागराजमा सत्सङ्ग भएका बेलामा सम्म शिवपुराणका कथा हुँदैनन्, मन्त्र शुद्धि हुँदैन, अनि भाव शुद्धि हुँदैन, पूजा शुद्धि हुँदैन भनेर बताउँदै जानुहुन्छ र शिवजीको अर्थ यहाँनिर बताउनुहुन्छ।
उता दुख्छ, कहाँ बस्छ?
नित्यं संनित्यं कल्याणम इकार पुरुष स्मृतः ओकार शक्तिरमृतम मिलनम शिव उच्यते। शिव भनेको के हो भने स इ व तीनवटा अक्षरले शिव भन्छ। सम नित्यम कल्याणम भनेको छ शिव पुराणमा। सम भन्ने वर्ण छ, त्यो वर्ण अक्षरले कल्याण बुझाउने हामीलाई सम भन्ने बित्तिकै। अनि इ र व छ, इ भनेको शिवजीको पुरुष स्वरूप र वले पार्वतीको स्वरूप बुझाउँछ। जसरी हामीले राधे राधे भन्छौँ नि, राधे राधे भन्दाखेरि राधा र कृष्ण दुवै आउँछ। कृष्णे कृष्णे भन्ने हो भने राधा आउँदैन, त्यसो भएर राधे राधे भनेका, बुझ्यो नि। जय बोलो राधा कृष्ण भगवानको। त्यही तरिकाले शिव भन्ने बित्तिकै शिव पार्वती दुवैलाई बुझाउँछ, कल्याण पनि हुने, शिवजी र पार्वती पनि बुझाउने भएको हुनाले यो शिव तत्त्व, शिवको भगवत तत्त्व आराधना गर्नुपर्छ भनेर यहाँ बताउनु भयो।
गुरु शिव भनेको त्यसैमा पार्वती पर्नुहुन्छ।
चार हो शिवजी, शिव भन्ने बित्तिकै पार्वती।
ए।
यद्यपि साम्ब सदाशिव पनि भनिन्छ, सा अम्ब पार्वती सहितका शिवजी भन्ने चलन पनि छ, तर शिव भन्ने बित्तिकै पार्वती सहित आइहाल्छ भनेर शिव पुराणले वर्णन गर्यो। अब यहाँ चार अध्यायमा गएर अरू देवताको लिङ्ग पूजा नहुने अनि शिवजीको लिङ्ग पनि पूजा हुने, लिङ्गम बेरम च तत्मध्ये भनेर यहाँ श्लोकमा बताएको छ। लिङ्ग किन पूजा हुन्छ? अब राधा कृष्णको लिङ्ग भन्दैनौँ हामी, राम सीताको लिङ्ग पूजा पनि भन्दैनौँ, तर शिवजीको लिङ्ग पूजा किन हुन्छ भनेर यहाँ सोध्नुभएको छ। एकपटक ब्रह्मा र विष्णुको लडाइँ भयो, मैले छोटरी भन्दैछु।
ब्रह्मा र विष्णुको लडाइँ किन भयो भने देवताहरू लडे भने केही नयाँ कार्य गर्छन् भने बुझ्नुपर्छ। हामी लड्यौँ भने बेकारमा दुःख मात्रै पैदा हुने हो। भगवानहरूको कहीँ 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 लडाइँ देखाइयो भने यसले नयाँ केही कुराहरू जनाउँछ। शिवजीले त्यो मायाद्वारा ब्रह्मा र विष्णुलाई मोहित गर्नुभयो। ब्रह्माजीले यो संसारको सृष्टिकर्ता म हुँ, हे नारायण तिमी किन सुतिरहेका छौ शेष शय्यामा, तिमी किन म आउँदाखेरि उठ्दैनौ भनेर आज्ञा गर्दा भगवान शङ्कर र शङ्करको मायाद्वारा वेष्टित भएका यी ब्रह्मा र विष्णु लडाइँ गरे, त ठुलो कि म ठुलो भनेर। अनि सारा देवताहरू शङ्करको शरण परे। भगवान कैलाशाधिपति भगवान यही कैलाश धामबाट त्यो ब्रह्मा र विष्णुका बिचमा प्रकट हुनुभयो लिङ्ग भएर। अनि तिमीहरू ठुलो बन्छौ भने यो लिङ्ग, यो ज्योतिर्लिङ्ग छ, ल एउटाले टुप्पो एउटाले फेद पत्ता लगाऊ, जौनाले पत्ता लगाउँछौ तिमी चाहिँ ठुला हौ भनेपछि ब्रह्माजी माथि जानुभयो, विष्णु तल भाग्नुभयो। जति तल गयो त्यति बढ्ने, माथि जति गयो त्यति बढ्ने, त्यसको सीमा नै भयो, इन्फिनिटी भन्छ नि इङ्ग्लिसमा, बढेको बढे तानिएको ताने, झन् माथि जाँदा झन् राम्रा पात भन्ने पढ्थ्यौँ नि हामीले पहिला पहिला। त्यस्तो किसिमको एउटा भएपछि विष्णु फर्केर आउनुभयो, मैले यो शिवजीको तत्त्व रहेछ, मैले क्षमा माग्नुपर्छ भनेर। ब्रह्माजी घमण्डी हुनुभयो, उहाँले केतुकीको फुललाई साक्षी राख्नुभयो। हेर भाइ, अब तिमी यहाँ चढिया रहेछौ यो लिङ्गमा, मलाई साथ देऊ। साथीले दुःख परेका बेलामा साथ दिनेको नामै साथी हो। त्यसो भएको हुनाले मलाई दुःख परेको छ, म ठुलो भनिहालेँ, अब म सानो हुन मिल्दैन, यो टुप्पो पत्ता लगाएर आएको मैले भन्दा हो भनिदेऊ भनेर आउनुभयो। ब्रह्माजीले मैले पत्ता लगाएँ भन्ने बित्तिकै विष्णुले ढोक दिन थाल्नु भएको थियो। खै साक्षी भन्दाखेरि केतुकीको फुलले हो भन्ने प्रमाणित गरेछ। अब भगवान विष्णु त्यहाँबाट प्रमाणित भएपछि ढोक दिन थाल्नु भएको थियो। ज्योतिर्लिङ्गबाट भगवान शङ्कर प्रकट हुनुभयो र हे विष्णु, तिमीले साँचो बोलेको हुनाले तिमी युग युगमा अवतार लिएर तिमीले मोक्षको अभिभारा पनि लिनु, र हे ब्रह्मा तिमीले चाहिँ झुट बोलेर यो केतुकीको फुलको साक्षी पनि लिएको हुनाले हे केतुकी तिमीलाई पनि श्राप छ कि मेरो पूजामा कहिल्यै तिम्रो पूजा नहोस्। र पहिला ब्रह्माजी पाँचमुखी हुनुहुन्थ्यो, पाँचमुखी ब्रह्माजी भनिन्थ्यो। भैरव अवतार प्रकट भएर भगवान शिवजीले त्यो झुट बोलेको मुखलाई तोडिदिनु भयो। त्यसपछि चतुर्मुखी ब्रह्मा आउनुभयो। कैलाशाधिपति भगवानको हे ब्रह्म कमलैमा विष्णु कमलैमा विष्णु कैलाशाधिपति भगवानको। त्यसो भएर चतुर्दशी र आइतबारको दिनमा कौण्डिन्य गोत्रका न्यौपानेहरूले दुध बार्नुपर्छ भनेर दुध खन्याएर अनि घिउ बनाउने चलन हुँदैन थियो। त्यस्तो चलन पनि छ। चतुर्दशीको दिन शिवजीको दिन हो। सब प्रत्येक चतुर्दशी, औँसीका चतुर्दशीहरू सबै भगवान शङ्करका शिवरात्रि हो। तर जुन दिन शिवजीको यो ज्योतिर्लिङ्ग प्रकट भयो त्यसै दिनलाई महाशिवरात्रि भनिन्छ। त्यसो भएर महाशिवरात्रि भन्छ नि, हेर्नुहोस् फागुनको शिवरात्रिलाई। शिवरात्रि त प्रत्येक चतुर्दशी हुन्, त्यसो भएर महाशिवरात्रि भनेको। महा भन्ने शब्द फेरि जहाँ पाए उहीँ प्रयोग गर्नु हुँदैन। महायात्रा भनियो भने हाम्रो अन्तिम सब यात्रा हुन्छ। महा भनियो, महायात्रामा हिँडियो भनियो भने, कैलाशको महायात्रा भनियो भने हामी सब यात्रा मसान घाट हिँड्ने जस्तो अर्थ आउँछ। त्यसो भएर महा भन्ने शब्द यहीँ मात्र प्रयोग गर्नुपर्छ, महाशिवरात्रि। जय बोलो शिवरात्रि महिमाको।
शिवजीले शङ्कर र भगवान विष्णु र ब्रह्माजीलाई इन्द्रादि देवताहरू, भृगु, वशिष्ठ, च्यवन, गौतम, त्यहाँ सारा ऋषिहरू पनि उपस्थित थिए। आजको दिन शिवरात्रि, महाशिवरात्रि हो। जसले बेलपत्ता मात्र चढाएर मेरो पूजा गर्छ भने पनि साक्षात परमधाम प्राप्त गर्छ भनेर आशीर्वाद दिइदिनु भयो। पछि गएर ब्रह्मा र विष्णुले ओम नमः शिवाय नाम गरेको महामन्त्र त्यहाँबाट प्राप्त गर्नुभयो। यसलाई पञ्चाक्षरी भनिएको छ। ओम जोड्ने बित्तिकै 6 अक्षरको हुन्छ, तर यहाँ नमः शिवायलाई नै 5 अक्षर भए मानेको हुनाले माताहरूले विशेष गरेर नमः शिवाय मात्रै जप्नुभयो भने कलिकालमा छिटो शिवजी प्राप्त हुन्छ ओम छोडेर। तर यदि ओम लगाउनै मन लाग्यो भने नमः शिवाय ओम अथवा ओम नमः शिवाय भन्दा पनि हुन्छ भनेर शिवपुराणले बताएको छ। कैलाश अधिपति भगवानको। अब यो कैलाश भगवान शङ्कर, त्यसपछि वास्तवमा कैलाश शिवजीको ससुराली पनि हो हिमालय, किनभने हिमालयकी छोरी पार्वतीलाई शिवजीले बिहा गर्नुभयो अनि हिमालयमा आएर शिवजी बस्नुहुन्छ। अब शेष शय्यामा बस्नुहुन्छ भगवान नारायण। फेरि हेर्नुहोस् उतातिर शेष समुद्रकी छोरी लक्ष्मी हुन्, ऊ समुद्रमा शेष शय्या छ। भनेपछि देवताहरू पनि ससुरालीमा गएर आनन्द। ससुरालीमा गएपछि सासूले मिठो मिठा बनाएर खाना दिनुहुन्छ नि त। त्यसो भएपछि भगवान्लाई पनि ससुराली प्रिय हुँदो रहेछ। हेर्नु, श्रीमती मन पर्यो भने ससुराली माया लाग्छ, श्रीमती माया मन परेन भने ससुराली गीत जाइयो।
राम्रो हो नि, राम्रो हो। झन् झन् माया बढ्छ नि त त्यसो भएपछि।
बुढी मन पऱ्यो भने मात्रै जाने, बुढी मन पऱ्यो भने कहाँ ससुराली के
कैलाश अधिपति भगवानको।
ससुरालीको सपना सुन्दैन।
यसरी भगवान शङ्करले ब्रह्मा विष्णुलाई बताउनु भयो र भैरव अवतार प्रकट गर्नुभयो। भैरव अवतार भगवानले पनि अब पशुपतिको दक्षिण दिशातिर हेर्नुभयो भने हजुरहरूले भैरवको ठुलो विराट मूर्ति छ र त्यसमा चाहिँ सानो एउटा मन्टो झुन्डिएको छ, हातमा ख्याल गर्नुभयो भने त्यो मन्टो चाहिँ ब्रह्माजीको झुट बोलेको मन्टो झुन्डिएको, त्यसलाई ख्याल गर्नुपर्छ तपाईँहरूले।
शिवजीको दर्शन गर्न
शिवजीको कैलाश पशुपतिनाथमा दक्षिण दिशातिर जानुभयो, 64 पस्ने ठाउँमा त्यहाँ भैरवको दर्शन गर्न पाइन्छ।
पाइन्छ।
त्यो भैरवभित्र उन्मत्त भैरवको त्यहाँ हेर्दाखेरि त्यहाँ हातमा सानो मन्टो झुन्डाउनु भएको छ त्यो उन्मत्त भैरवले।
उन्मत्त भएर
त्यो मन्टो ब्रह्माजीको झुट बोलेको मन्टो।
मैले चाहिँ सानो कमण्डल हो कि जस्तो लागिरहेको थियो।
यसरी शिव महापुराणको वर्णन यहाँनिर गरियो। पछि गएर यहाँ यज्ञका कुराहरू विधिवेश्वर संहितामा यज्ञ यज्ञादिका कुरा, ब्रह्मयज्ञ, ब्राह्मणलाई यज्ञलाई हवन लाई ठुलो मानेको छ। ब्राह्मणको विद्वानहरूको मुख नै यज्ञ बराबर हो, अग्नि बराबर हो भनेर पनि बताएको छ। यहाँ दानका कुराहरू वर्णन गरेको छ शिवपुराणमा। त्यस पछाडि हुँदै जाँदा शिवजीको भस्म, बेलपत्र र शिवजीको नामलाई त्रिवेणी मानेको छ यहाँ विधिवेश्वर संहितामा। शिवजीको रुद्राभिषेक गर्नु पर्यो भने भस्म नलाइकन हजुर हामीले रुद्री गरियो भने त्यसबाट आधा फल मिल्छ, भनौँ न जति चाहिएको त्यति मिल्दैन। त्यसो हुँदा भस्म लगाउनु अनिवार्य, भस्म लगाउनु, त्रिपुण्ड लगाउनु, शिवजीको त्रिवेणी जस्तो गङ्गा यमुना र सरस्वती मिसिएपछि त्रिवेणी बन्छ, प्रयागराज बन्छ। तीर्थको राजाको नाम हो प्रयागराज। त्यसो भएर गङ्गा यमुना सरस्वती मिले जस्तै शिवजीको भस्म, शिवजीको नाम र शिवजीको बेलपत्रको त्यति महत्त्व छ। बेलपत्रलाई पनि त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम क्षत्रियायुधम त्रिजन्मम पाप संहारम बेल्वपत्रम शिवार्पणम। यो शिवजीलाई बेलपत्र चढाउँदा भन्ने मन्त्र हो। शिवजीका बेलपत्र जहिले पनि सुल्टो चढाउनुपर्छ, जसरी फलेको छ त्यसरी नै यसरी सुल्टो उहाँ भगवानलाई स्पर्श हुने गरी चढाउनु। बेलपत्र चढाउँदाखेरि भेट्नु चिनालेर फ्याँकिदिनुपर्छ।
तिनवटा पत्ता।
बेलपत्रमा सकपर श्री अथवा जय श्री राम अथवा ओम लेखेर चढाइयो चन्दनले भने भगवान शिवजीलाई एउटा बेलपत्र चढाउँदा हजारौँ शिव बेलपत्र चढाएको फल मिल्छ भनेर बताएको छ। यदि लेखेर चढाउन सकियो भने बेलपत्र चढाउँदा एकदम राम्ररी यसरी आफूले सफा गरेर म साक्षात शिवजीलाई नै चढाउँदैछु भन्ने बेलपत्रलाई हातमा लिएर प्रेमले भावले त्यसमा 3वटा पत्ता भएको मात्रै चढाउनु पर्छ।
बेलपत्ता कहिले एउटा अथवा दुईटा पत्ता भएको चढाउने शास्त्रले अधिकार दिएको छैन हामीलाई। त्रिदलम त्रिगुणाकारम, यो तीन पत्ताले ब्रह्मा विष्णु महेश्वर अथवा महाकाली महालक्ष्मी महासरस्वती अथवा भूर्भुव स्व अथवा सत्वगुण रज तम यी सबै गुणहरूलाई प्रकृतिलाई यसले समेटेको छ। त्यसो भएर भगवान शिवजीको बेलपत्तामा तीन दल भएको चढाउन शास्त्रले हामीलाई निर्देशन गर्छ। अब विधिवेश्वर संहिताको अन्तिम अध्याय 25 अध्यायमा भगवानले यहाँ एकचोटि के भयो भन्नुहुन्छ भने, हे परमात्मा, यो रुद्राक्ष कसरी बन्यो, रुद्राक्षको महत्त्व के हो, कति मुखी हुन्छन् र यो प्रमाणित रुद्राक्षहरू कसरी चिन्ने भनेर यहाँनिर सोधिने गर्नुभयो। कैलाशाधिपति भगवानको, उमापति महादेवको। एकचोटि शिवजीले पार्वतीलाई यही महत्त्व बताउनु भएछ। तपस्या गरिरहेका बेलामा पार्वती, म एकचोटि बडो ठुलो तपस्या गरेँ, दशौं हजार वर्षको तपस्या भन्नुहुन्छ यहाँ शिव महापुराणमा। त्यति बेला आँखा बन्द गरेर मैले तपस्या गरेर आँखाले हेर्दा गरेर हेरियो भने पनि आँसुहरू तर्र झर्न सक्छन्, टप टप आँसु चुइन्छन्। आँसु चुइए पृथ्वीले शिवजीको मेरो आँसुलाई धारण गर्न सकिन। त्यसपछि त्यही आँसुलाई बिउ बनाएर एउटा वृक्ष तयारी गरिन्, त्यसैको नाम हो रुद्र अक्षय रुद्राक्ष। शिवजीको आँखाबाट प्रकट भएको हुनाले रुद्र भनेको शिवजी, अक्ष भनेको आँखो, आँखोलाई अक्ष भन्छ संस्कृतमा। त्यसो भएर शिवजीका आँखाबाट प्रकट भएको हुनाले यो हामीले धारणा गर्ने यो फलको त्यसै वृक्षबाट फलेको फल नै रुद्राक्ष हो भन्नुहुन्छ यहाँ शिवजीले। यो मैले भनेको होइन, शिवजीले पार्वतीलाई सुनाएको शिवपुराणको विधिवेश्वर संहिताको 25 अध्यायको कथा हो। हेर्नु। अनि भन्नुहुन्छ रुद्राक्ष छिद्र भएको, टेढो परेको अनि किराले खाएकोलाई अशुद्ध मानेको छ, यस्तो प्रयोग गर्नु हुँदैन, लगाउनु हुँदैन। रुद्राक्षका मुखहरूलाई हामीले चिन्नुपर्छ। रुद्राक्षका मुखलाई यहाँ शिव महापुराणमा 14 मुखी रुद्राक्षसम्मको अनि महत्त्व बताएको छ। कैलाशाधिपति भगवानको कैलाशाधिपति भगवानको।